बाणगंगा नगरपालिकाको आयोजनामा मङ्सिर 21 र 22 गते पिपरा अस्पतालमा आयोजित निशुल्क आँखा शिविर सफलतापूर्वक सम्पन्न भएको छ। शिविरमा 898 जनाले निशुल्क सेवा लिएका छन् भने 151 जनाको मोतियाबिन्दुको निशुल्क अपरेसन गरिएको छ। नगर प्रमुख चक्रपाणी अर्यालले आँखा हाम्रो जीवनको अमूल्य अङ्ग भएको उल्लेख गर्दै नियमित स्वास्थ्य जाँचको महत्त्वबारे जोड दिनुभएको छ। उहाँले आँखाका समस्याहरू समयमै पहिचान र उपचार गर्न यस्तो शिविरले महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै नगरपालिकाले जनस्वास्थ्यका क्षेत्रमा निरन्तर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उपमेयर रिता कुमारी चौधरीले स्वास्थ्य सेवा जनतासम्म पुर्याउन नगरपालिका लागि परेको बताउँदै शिविरलाई सफल बनाउन सहयोग गर्ने डाक्टर, स्वास्थ्यकर्मी, प्राविधिक र सहयोगी संस्थाहरूप्रति धन्यवाद व्यक्त गर्नुभएको थियो। नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलका अनुसार यो शिविर नगरवासीका लागि अत्यन्तै प्रभावकारी बनेको बताउनुभयो। शिविर छन्द कालीबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्ज कपिलवस्तुको प्राविधिक सहयोगमा सम्पन्न भएको थियो।